ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङको आयोजनामा भएको भूकम्प विज्ञान र विपदपछिको पुनर्निर्माणबारे 2 दिने चौथो अन्तर्राष्ट्रिय सम्मेलन माघ 6 गते मंगलबार सम्पन्न भयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख एवं आयोजक कलेजद्वय सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिले सम्मेलन सफल पार्न सहयोग गर्नुहुने स्वदेश र विदेशबाट पाल्नुभएका प्राध्यापक सहभागी मित्रहरूलाई कलेज सञ्चालक समितिको तर्फबाट हार्दिक बधाई र धन्यवाद व्यक्त गर्नुभयो। नाचगानको राजधानी, जीवित संग्रहालय र सांस्कृतिक नगरको रूपमा विश्वमा परिचित भक्तपुर नगरपालिका देशकै सानो नगरपालिका मध्ये एक रहेको बताउनुभयो। शिशु स्याहार केन्द्रदेखि उच्च शिक्षासम्म प्रदान गर्ने भक्तपुर नेपालकै एकमात्र पालिका भएको बताउँदै वडा वडामा शिशु स्याहार केन्द्र सञ्चालनदेखि दुईवटा इन्जिनियरिङ कलेजसहित उच्च शिक्षा प्रदान गर्ने सातवटा शैक्षिक संस्थाहरू सञ्चालनमा रहेको जानकारी गराउनुभयो।
भक्तपुर नगरपालिकाले यहाँका मूर्त र अमूर्त सम्पदाहरूलाई एकते गरी संरक्षण गर्दै भक्तपुरलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्दै आएको छ। शिशु स्याहार केन्द्रदेखि उच्च शिक्षासम्म प्रदान गर्ने भक्तपुर नेपालको एकमात्र नगरपालिका हो। वडा वडामा शिशु स्याहार केन्द्र सञ्चालनदेखि दुईवटा इन्जिनियरिङ कलेजहरूसहित उच्च शिक्षा प्रदान गर्ने सातवटा शैक्षिक संस्थाहरू यहाँ सञ्चालनमा छन्।
नगरपालिकाको स्वामित्वमा सञ्चालित यी शैक्षिक संस्थाहरूमा हाल 7000 भन्दा बढी विद्यार्थीहरूले विभिन्न विषयमा उच्च शिक्षा अध्ययन गरिरहेको बताउनुभयो।
नगरपालिकाको स्वामित्वमा सञ्चालित यी शैक्षिक संस्थाहरूमा 7000 भन्दा बढी विद्यार्थीहरूले विभिन्न विषयमा उच्च शिक्षा अध्ययन गरिरहेका छन्।
विश्वविद्यालयहरू अनुसन्धानमा केन्द्रित हुनुपर्ने धारणा राख्दै सबै कलेजहरूलाई समेटेर ख्वप विश्वविद्यालय सञ्चालन गर्ने तयारीमा लागिरहेको बताउनुभयो।
नगरपालिकाद्वारा सञ्चालित विभिन्न कलेजहरूले अनुसन्धानका कार्यहरू गर्दै वार्षिक रूपमा राष्ट्रिय सम्मेलन र 2 वर्षमा एकपटक विभिन्न विषयमा अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछौँ। हाम्रा सबै कलेजहरूलाई समेटेर ख्वप विश्वविद्यालय सञ्चालन गर्ने तयारी पनि गरिरहेका छौँ।
सो समापन कार्यक्रममा बागमती प्रदेशसभाका सदस्य सृजना सैजु, भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी, सम्मेलनका मुख्य वक्ता प्रोफेसर डाक्टर राजेश ढकाल, ख्वप कलेज अफ इन्जिनियरिङका प्राचार्य इन्जिनियर सुनिल दुवाल र आयोजक समितिका डाक्टर मन्जीव शाक्य लगायतले बोल्नुभएको थियो।